त्यो होटेलमा 5 स्टार होटेलमा बसेर होइन, त्यो बन्द कोठामा बसेर होइन, तर माइती घरमा बसेर आउनुहोस् सबैजना हामी बसेर छलफल गरौँ। युनाइटको कुरा मात्र गरेर हुँदैन, युनाइट हुनको लागि पहिला विचार चाहिँ राख्नु पर्यो। भावना थियो अन्तरिम सरकार घोषणा, सुन्नु पहिला, त्यही दिन अन्तरिम सरकार घोषणा गरेर यो राष्ट्र, यो समूह जति पनि वार्तामा छ निस्वार्थ, यदि आइएनजिओबाट परिचालित छैन भने निस्वार्थ ढङ्गले वार्ता समितिमा बसेर हाम्रो माग पहिला पुरा गर अनि हामी निर्वाचनमा जान्छौँ भनेर भन्यो भने अहिलेको अहिले पुरा हुन्छ। र त्यो आन्दोलनमा जुन प्रकारको दमन भयो, त्यो दमन जस्तै राजाको घरानालाई सखा पर्नको लागि जबसम्म यो भ्रष्टाचारीको छानबिन हुँदैन, जबसम्म हाम्रो जेनजेड शहीदहरूले जुन एजेन्डा बोकेको थियो त्यो एजेन्डा पुरा हुँदैन, तबसम्म चाहिँ हामी निर्वाचनमा नजाने पनि पक्षमा छौँ। भाइटिका भनेर जुन एउटा कार्यक्रम आयोजन गरेको थियो, हामीले पनि हाम्रो जेनजी शहीदहरूको सम्झनामा र घाइतेहरूको साथमा तिहार मनाउने भनेर चाहिँ हामीले नै यो विभिन्न मन्त्रालयहरूमा हामीले पत्र पठाएका थियौँ र उहाँहरूलाई प्रमुख अतिथिको रूपमा पनि हामीले निमन्त्रणा दिएका थियौँ। तर यो कार्यक्रम बिहानैदेखि भएको कारणले गर्दा उहाँहरू चाहिँ आउन सक्नु भएन र हामीले गरेको कार्यक्रमभन्दा अब यहाँ जति पनि अब हामी सबै जेनजी नै छौँ, हामीले विवाद गरेर हुँदैन, हामी सबैजनाको एजेन्डा पनि एउटै छ। यस कारणले गर्दा आज हामीले चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले ब्यानर पनि देख्न सक्नुहुन्छ, शहीदको सम्झना, एकताको प्रकाश र राष्ट्र पुनर्निर्माणको बाटो जेनजी 2.0 भनेर चाहिँ हामीले एउटा आह्वान गरेका छौँ। र यो जेनजी 2.0 भनेको के हो, कुन पार्टी हो भन्ने प्रश्न पनि अहिले धेरै ठाउँबाट उठिराखेको छ। यो बारेमा म स्पष्ट गराउन चाहन्छु। जेनजेड आन्दोलन जुन 23 गतेको आन्दोलन भयो, सम्पूर्ण नेपाली जनतामा एउटा भ्रष्टाचारको कारणले गर्दा सबै नेपाली जनता दिन प्रतिदिन जुन कष्टहरू, जुन समस्याहरू झेल्नु परेको थियो, त्यो विषयलाई लिएर हाम्रो जेनजेड समूहका उमेर समूहका युवा विद्यार्थीहरू चाहिँ पहिलो दिनको आन्दोलनमा जानुभयो र त्यो आन्दोलनमा जुन प्रकारको दमन भयो, त्यो दमन जस्तै राजाको घरानालाई सखा पर्नको लागि राज्य जुन हाम्रो काण्ड भएको थियो होइन, एउटा राजाको परिवारले मात्र सखा पार्नको लागि, त्यसरी नै यो देशमाथि भित्रको युवाहरू भ्रष्टाचारीहरूको विरोध गर्दै गर्दाखेरि, भ्रष्टाचारको विरोध गर्दै गर्दाखेरि जुन 23 गतेको आन्दोलन भयो, त्यो 23 गतेको आन्दोलन त्यो पनि हाम्रो सबैभन्दा ठुलो काण्डको रूपमा चाहिँ हामी लिन्छौँ, जहाँ जनतामाथि दमन गरियो, जहाँ युवामाथि दमन गरियो र त्यो पहिलो चरण थियो जसलाई जेनजेड 1.0 हामी भन्दैछौँ। र दोस्रो चरण अब आन्दोलन भइसक्यो, धेरै वर्षपछिको युवा र नेपाली जनताको जुन एउटा मनमा थियो भ्रष्टाचार विरुद्धको, अब यो सबैको एउटा अन्तिम स्टेजमा भएको कारणले गर्दा जेनजेड 2.0 अब युएसद्वारा प्राप्त भएको उपलब्धिहरूको रक्षा गर्नको लागि देशभरिका युवाहरूलाई युनाइट गरेर चाहिँ हाम्रो मागहरूप्रति हामी अडिग रहेर अघि बढ्नेछौँ भन्ने विश्वासका साथ हामी यो सुरु गरेको छौँ।
जेनजी 2.0 भनेको दोस्रो फेज हो भन्न खोज्नु भएको, आन्दोलनको दोस्रो सुरुवात।
हजुर, यो आन्दोलनको दोस्रो सुरुवात होइन, आन्दोलनद्वारा प्राप्त भएको उपलब्धिहरूको रक्षा गर्नको लागि चाहिँ हामीले चाहिँ यो जेन जेड एक्स वाई सबै पुस्तालाई समेटेर चाहिँ यो उपलब्धि जुन छ, यो उपलब्धिको रक्षा गर्न हामी सबै अगाडि बढ्नुपर्छ भन्ने।
आज जेनजी युनाइटेडको एउटा कार्यक्रम थियो, तपाईँले देखिराख्नु भएको छ।
हजुर,
यो कार्यक्रममा चाहिँ तपाईँहरूको समर्थन भनौँ कि तपाईँहरूसँग सल्लाह सुझाव वा तपाईँहरूको एकता छलफल केही भयो कि भएन, कि छुट्टा छुट्टै हो, के हो प्रश्न पारिदिनु?
जस्तै अहिले विभिन्न टिमहरू बनेको छ, फरक फरक टिमहरू बनेको छ र उहाँहरूसँग हाम्रो समन्वय समिति जतिजना हाम्रो चाहिँ हुनुहुन्छ प्रवक्ताज्यूहरू, उहाँहरूले कुराकानी गर्नुभएको थियो, किनकि हामीले सबै पत्रहरू बाँडिसकेका थियौँ। अब यो जेनजीकै शहीदहरूकै सम्झनामा भएको कारणले गर्दा यो हामी सबैको हो भनेर चाहिँ हामी चाहिँ भन्छौँ।
तपाईँहरूकै हो, तपाईँहरू यो जेनजी युनाइटेडको नेतृत्वहरूसँग कुराकानी भयो कि भएन?
यस प्रवक्ताज्यूले गर्नुभयो यो विषयमा चाहिँ।
तपाईँको प्रवक्तालाई अघि मैले सोधेको थिएँ, यो हामीलाई त थाहै भएन भन्नुहुन्थ्यो, के हो कुरो?
अब यस्तो हो, हामीले
के तपाईँहरू जेनजी एकता हुन सकिँदैन क्या हो?
अब स्वार्थ म अस्तिदेखि नै भन्दै आएको छु, वार्ता टोलीमा एकछिन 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 है,
ठिक छ, जेनजी होइन, जेनजी युनाइटेडले हामी एकताको आह्वान गरिरहेछौँ भनिरहेछ, तपाईँहरू जेनजी 2.0 भनेर अगाडि बढिरहनु भएको छ।
हजुर
यदि जेनजी युनाइटेडले तपाईँहरूसँग एकताको लागि, तपाईँहरूको विचार संवाद एकताको लागि आह्वान गर्यो भने तपाईँहरू के गर्नुहुन्छ? ठ्याक्कै भन्नु।
हामी जान्छौँ, हामी उहाँहरूसँग बस्छौँ र उहाँहरूको अहिले जुन अब आन्दोलन पश्चात धेरै समूहहरू आइराखेको छ, हामी सबै समूहहरूसँग बसिराखेका छौँ। सबैको विचार चाहिँ के छ, स्वार्थ छ कि निस्वार्थ छ, यो सबै हामी चाहिँ मूल्याङ्कन गरेर यदि हाम्रो शहीदहरूको र हाम्रो घाइते परिवारहरूको एजेन्डासँग मिल्छ भने हामी सँगै मिलेर अगाडि बढ्न हामी तयार छौँ।
अहिले जेनजीकै अर्को एउटा समूह मिरज ढुङ्गानाको छ, उहाँले त पार्टी खोल्ने 5 स्टार होटलबाट घोषणा गरिसक्नुभयो।
हजुर
तपाईँहरू उहाँहरूको टिम हो?
होइन,
अनि को हो त तपाईँहरू त्यसो त?
यस्तो हो, जेनजेड अहिले टिम जति भने पनि होइन, हामीले यो वार्ता टोली समिति जुन वार्ता टोली बनेको छ, वार्ता टोलीमा चाहिँ वार्ता टोलीले खासमा जुन एजेन्डा उठाउनु पर्ने थियो त्यो एजेन्डा अहिले बिर्सिएको छ क्या वार्ता टोलीले।
हो वार्ता टोली सरकार। तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न 20?
हामीलाई घरिघरि अब त्यहाँ चाहिँ बोलाउन त बोलाइएको छ, तर हाम्रो चाहिँ स्पष्ट के छ भने जबसम्म यो भ्रष्टाचारीको छानबिन हुँदैन, जबसम्म हाम्रो जेनजेड शहीदहरूले जुन एजेन्डा बोकेको थियो त्यो एजेन्डा पुरा हुँदैन, तबसम्म चाहिँ हामी निर्वाचनमा नजाने पनि पक्षमा छौँ। किनभने
भनेपछि जेनजी 20 21 फागुन 21 को निर्वाचनको विरोधी
विरोधी कसरी भन्ने, जबसम्म हाम्रो भाइहरू यति भाइहरू जुन आफ्नो परिवारलाई छोडेर देशको लागि बलिदान हुनुभयो, आज त्यो बलिदानमाथि टेकेर कुन नैतिकताको आधारमा चाहिँ हामी निर्वाचनमा जाने? निर्वाचनमा गयो भने के हुन्छ भने अहिलेको समयमा बहुमत पुरानै दलको छ, भ्रष्टाचार गरेर जति पनि पैसाहरू सबै उनीहरूसँग छ, त्यसै गरी कार्यकर्ता उनीहरूकै छ, अनि निर्वाचनमा गयो भने कतिवटा जेनजेड समूह जित्छ? जित्दैन के सर? त्यही भएर अब चाहिँ हामी सबै जेनजेडलाई युनाइट गर्दैछौँ कि यो भ्रष्टाचारको जुन जरा छ, जबसम्म हामी जरा उखालेर फाल्दैनौँ यो देशमा शान्ति, सुरक्षा र सुशासन कहिले पनि कायम हुन सक्दैन।
होइन। यो भ्रष्टाचारको जरा उखेल्नको लागि त यो 6 महिनाको अन्तरिम सरकारले सक्दैन नि त। जेनजीहरूको एकता भएर उहाँहरू भोलि पार्लियामेन्टमा बहुसङ्ख्यामा आयो भने त संविधान संशोधन गरेर गर्ने होला नि त। अहिले कसरी गर्नुहुन्छ क्या कारबाही?
संविधान संशोधनको कुरा गर्नुहुन्छ, कुन आधारले संविधान संशोधन गर्ने?
होइन, बहुमत ल्याएर
त्यहाँ संसदमा बहुमतमा जेनजीको बहुमत आउँदै आउँदैन।
तपाईँहरू एकता हुनुहोस् न हो, एकता हुनुहोस् न तपाईँहरू।
हामी पुरानो दलको, हामी जेनजी तल जिते पनि राष्ट्रिय सभादेखि लिएर सबै पुरानै दलको छ नि, अनि कसरी हुन्छ? जेनजीले गरेर हुन्छ? हुँदैन के सर।
भनेपछि अन्तरिम सरकारले कसरी कारबाही गर्छ? 1 2 3 भन्नु
अन्तरिम हेर्नु, अन्तरिम सरकारले विभिन्न फाइलहरू पहिलादेखि रेडी थियो, पहिलादेखि काण्डहरू छ, त्यो काण्डहरू छानबिन गर्यो भने अब छानबिन पनि कसरी गर्ने यो सरकारले भन्ने पनि समस्या छ के।
हो।
चोर पनि चोर आफै, छानबिन आफै, अनि त्यसमा पनि अब माथिल्लो निकाल सबै आफै।
ए सुशीला कार्की त्यसमा अहिलेको चोर हुन् त, जेनजीको प्रधानमन्त्री होइनन्
जेनजीको प्रधानमन्त्री अहिले जुन प्रकारले एउटा आमा भनेर जेनजीहरूले एउटा आशा बोकेर उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, उहाँ आफै भन्नुभएको थियो कि म त भ्रष्टाचारलाई पुरानो भिडियो भए तापनि म त यो सबै 5 दिनमा सबै गरिदिन्छु भन्नुभएको थियो, तर उहाँ गर्न सक्नु भएन।
हो।
अब किन गर्न सक्नु भएन भने यहाँ मेन हाम्रो जेनजेडको जति वार्ता टिम छ नि, उहाँहरूले अडिग भएर आफ्नो एजेन्डालाई चाहिँ त्यहाँ राख्न नसकेर मात्र हो कि। यदि हाम्रो जेनजेड समूह जति पनि वार्तामा छ निस्वार्थ, यदि आइएनजिओबाट परिचालित छैन भने निस्वार्थ ढङ्गले वार्ता समितिमा बसेर हाम्रो माग पहिला पुरा गर अनि हामी निर्वाचनमा जान्छौँ भनेर भन्यो भने अहिलेको अहिले पुरा हुन्छ। तर यो वार्ता समिति निर्वाचनमा जान्छु भनेर जुन ड्राफ्टहरू गरिराखेको छ, यस कारणले गर्दा जेनजेडहरूलाई यो सरकारले पनि कमजोर पारिराखेको छ। तर हाम्रो जेनजेड 2.0 हामी चाहिँ विज्ञहरूसँग सरसल्लाह लिँदै हामीले कसरी पाइला चाल्नुपर्छ भन्ने चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ।
अहिले भर्खर सुदन गुरूङ पनि यहीँ आउनुभएको थियो, उहाँले भन्नुभयो हामीले 70 भन्दा बढी जिल्लामा सङ्गठन बनाइसक्यौँ।
अच्छा,
तपाईँहरू त्यसमा हुनुहुन्छ?
हामी छैनौँ, हामी छैनौँ र हामी हुन पनि हुँदैनौँ।
ठ्याक्कै भन्नु,
किनभने जबसम्म कसलाई
तपाईँहरूलाई देशको चिन्ता छैन भने, देशको चिन्ता छैन तपाईँहरूलाई?
हामीलाई देशको चिन्ता छ नि, सुन्नु न, चिन्ता छ नि, 77वटा जिल्लामा छ कि 70 भन्नुभयो, कहाँ छ त्यो देखाउनु पर्यो नि, देखाउनु पर्यो नि।
हो चिन्ता छ भने तपाईँहरू एकतामा किन आउनुहुन्न? भर्खरै अहिले भनेर जानुभयो, मसँग भिडियो छ।
भन्नु र गर्नुमा धेरै फरक छ के। एउटा सप्तरीमा, एउटा दुईटा जिल्लामा भनेर हुन्छ। आज सुदनजीको नेतृत्वमा पनि यहाँ मैले गफ दिन आएको होइन, उहाँ जुन प्रकारले एउटा राष्ट्र चाहिँ सङ्कटमा परेको बेलामा नेतृत्व लिनुभयो, नेतृत्व लिइसके पश्चात उहाँले चाहिँ गर्नुपर्ने जुन काम थियो त्यो काम चाहिँ उहाँले गर्न सक्नु भएन कि। वार्ता टिममा बस्नको लागि पनि पहिला एक्लै एक्लै भेट्नु अनि मात्र वार्ता टिममा पनि बस्न पाउँछ। उहाँहरूको पुरै पुरै चाहिँ उहाँहरूले जे जे भन्नुहुन्छ त्यो इसारामा चल्यो भने तिमी वार्ता टोलीको सदस्य, चलेन भने तिमी चाहिँ कोही पनि छैनौ। यस कारणले गर्दा जस्तै युनाइटेड जेनजीले आज एउटा एकताको लागि जुन आह्वान गर्नुभएको थियो, हामीले पनि त्यही एकताको लागि हामी आह्वान गरेका छौँ र हामी उहाँहरूसँग पनि बसेर चाहिँ हामी छलफल गर्छौँ, के छ त, हामी कसरी बढ्ने, देशलाई कसरी बचाउने।
ए
आज हामीलाई पनि त माया छ नि। तपाईँहरूलाई अस्तिदेखि मेरो न्युजमा आइराखेको छ, जुन भाइले अन्तिम इच्छा मेरो हात समातेर राखेको छ, त्यो दिनदेखि आजको दिनसम्म म सुत्न सकेको छैन। 2 बजे राति सुत्छु, 3 बजे राति सुत्छु, सुत्दै गर्दाखेरि पनि देशको चिन्ता हुन्छ। तर यहाँ आइएनजिओद्वारा परिचालित यी नायिकाहरूले देश नै बर्बाद पार्ने स्थिति आइसक्यो। तैपनि चाहिँ म चाहिँ नेतृत्वकर्ता भनेर चाहिँ हिँडिराखेको छ। आज म यहाँबाट के भन्न चाहन्छु भने जति पनि देशभरिकै युवाहरूमा पनि एउटा सन्देश के दिन चाहन्छु भने यदि तपाईँ हामी सबै स्वतन्त्र छौँ, हामी निष्कलङ्क छौँ, कुनै आइएनजिओ कुनै पनि दलद्वारा हामी परिचालित छैनौँ भने हामी माइती घरमा भेला भएर एउटा युनाइट भएर हामी अगाडि बढौँ, हाम्रो माग सम्बोधन हुन्छ नै हुन्छ।
प्रधानमन्त्रीले भनिसक्नुभयो, तपाईँहरूले बारम्बार आइएनजिओ भन्नुभयो, प्रधानमन्त्रीले प्रष्टै भन्नुभयो यो कुनै आइएनजिओको सरकार होइन, जेनजीको सरकार भन्नुभयो। तपाईँ जेनजी 2.0ले चाहिँ यो सरकारलाई गम्भीर आरोप लाउनुभयो।
आरोपभन्दा पनि जुन हेर्नु, जुन घाइते परिवार, घाइतेहरूले जुन प्रकारले एउटा नाम लिँदै गर्दाखेरि विभिन्न त्यहाँनिर पनि विभिन्न कुराहरू उठेको थियो।
पुष्टि गर्नुहोस् है, त्यत्तिकै नबोल्नुहोस्।
आइएनजिओ हामी भनेका भन्नुमा के छ भने सुदन गुरुङको नेतृत्वमा छ अहिले वार्ता टोली। सुदन गुरुङले जे भन्नुहुन्छ त्यही हुन्छ। यदि उहाँहरू चुनावको लागि तयारी त्यो चुनावमा चाहिँ नजाने पक्षमा भएको भए आज पनि हामी चाहिँ यो कुरा निकाल्ने थिएनौँ। तर चुनाव गराउने, चुनावमा कतिवटा युवा जित्छ, देशभरिबाट कतिवटा युवा जित्छ। योभन्दा पहिलाको चुनावमा स्वतन्त्रबाट पढे लेखेका युवाहरू आएको थियो, कतिवटा आयो, 10वटा 15वटा सिट आयो। सदनमा को थियो? सबै पुरानै दलको नेताहरू थियो। अनि 10वटा 15जनाले चाहिँ कसलाई बहुमत पुर्याउनु पर्यो? पुरानै दललाई। अहिलेको अवस्था कस्तो छ भने निर्वाचनमा गयो भने फेरि यो जेनजी पुस्ताले फेरि पुरानै दललाई समर्थन गर्नुपर्छ र पुरानो दल मिलेर संविधानमा, छानबिन आयोगमा ठुला ठुला घोटालामा चाहिँ पुरै पुरानो दलको हात छँदैछ। अनि हामी चाहिँ यसमा सहभागी हुन जाने, यत्रो बलिदान गरेर हामी सहभागी हुन जाने?
भनेपछि तपाईँलाई सरकारलाई के छ सन्देश भन्नुहोस् त ठ्याक्कै। 2.0 को सन्देश के हो सरकार र आम नागरिकलाई?
सरकारलाई यही हाम्रो सन्देश, आम नागरिक र सरकारलाई हाम्रो यही छ कि हामी कुनै पनि आन्दोलन गर्ने पक्षमा छैनौँ। हामीले यो विद्रोहद्वारा बनेको सरकार हो। यो सरकारले जुन हाम्रो शहीदहरूको सपना छ, जिरो करप्सनदेखि लिएर यो कार्यकारी प्रमुखदेखि लिएर विभिन्न एजेन्डाहरू उठेको छ, यो मागहरू सम्बोधन गरिदियोस्। त्योभन्दा बढ्ता हामीलाई केही पनि चाहिएको छैन।
ए बाबा, फेरि कार्यकारीको कुरा ल्याउनु भयो। कार्यकारी त अहिले सम्भव छैन नि त, सरकारले पनि भन्यो, तपाईँ संविधानमा पनि हेर्नुहोस्, अहिले प्रत्यक्ष कार्यकारीको त सम्भावना नै छैन क्या। किन तपाईँहरू कार्यकारी भनिरहनु भएको?
सम्भावना छैन, सम्भावना छैन।
कसरी छ ल भन्नुहोस् त, ल भन्नुहोस् न त कसरी छ, 1 2 3 भन्नुहोस् ल।
सबैभन्दा पहिला यो जुन सरकार बनेको छ, विद्रोहद्वारा सरकार बन्यो, त्यही दिन सम्भावना थियो अन्तरिम सरकार घोषणा, सुन्नु पहिला, त्यही दिन अन्तरिम सरकार घोषणा गरेर यो राज्यमा सुशासन काम गर्न सक्ने समय थियो, तर त्यो दिन चाहिँ चुकेको हो। अब यस कारणले गर्दा तपाईँले अब भन्नुभयो अब यो संविधानलाई हामी मान्ने हो भने यो संविधानमा त लुपहोल धेरै छ त, लुपहोल धेरै छ। त्यही पार्टीलाई जोगाउने संविधान त छ नि। कुनै पनि अख्तियार अनुसन्धान आयोगबाट केही पारित भएर आयो भने त्यहाँ विभिन्न सभाहरू छ, महालेखा परीक्षणदेखि लिएर त्यहाँ विभिन्न कुराहरू छ। अनि यो संविधानलाई हामी मान्यो भने यो देश बन्छ? जुन कि यो संविधान
तपाईँहरू संविधानको विरुद्धमा हो।
कसरी विरोधभन्दा पनि हामीलाई यो संविधानमा कस्तो छ भने सुरुमा समानताको कुरा गर्छ। नेपाली जनतामा समानताको व्यवहार गरेको छ यो संविधानले। यो संविधान यदि देशभरि लागू एउटा लागू भएको भए आज देशको अवस्था भ्रष्टाचारमा जुन डुबेको छ नि, ऋणमा डुबेको छ नि, यो ऋणमा डुब्न सक्ने अवस्था हुने थिएन। यो संविधानलाई मानेको भए नि अख्तियार अनुसन्धान आयोगले एक एक पुरानो दलको भ्रष्टाचारीहरूलाई तानी तानी घिसारेर चाहिँ ल्याउन सक्थ्यो। तर यो संविधान लिखित पात्र मात्र भयो। यसकारण यही संविधानले हाम्रो यो भाइहरूमाथि गोली चलाउने आदेश दिएको होइन नि त। आदेश कसले दियो? पुरानो दलले। आफ्नो अहिले चाहिँ के भएको छ भने यो पार्टीले निकालेको कुरा हो, संविधान जोगाउनुपर्छ, हामीले यो गठन गर्नुपर्छ भने यो पार्टीले किनभने यो तीनजनाले भ्रष्टाचार गरेको छ। यो भ्रष्टाचारमा संसद भवनदेखि संसदमा विभिन्न सभाहरू छ, त्यो सभाहरूमा सबै संसदहरू नै बस्ने हो, त्यहाँबाट केही भयो भने संसदले नै गर्ने हो। यस कारणले गर्दा हामी संविधानको विरोधभन्दा पनि लुपहोल जति छ, यो संविधान यो भ्रष्टाचारीहरूलाई जोगाउनको लागि जुन प्रकारले बलियो बनाइएको छ, जबसम्म यो लुपहोलहरू हट्दैन तबसम्म यो संविधानको कुनै पनि केही छैन।
अन्तमा जेनजी 2.0 को आगामी कार्यदिशा के हो ठ्याक्कै भन्नुहोस्।
हाम्रो जेनजी 2.0
आगामी कार्यदिशा
हामीले जति पनि जेनजीहरू छरपष्ट छ, विभिन्न टिम कसैले घाइते टिपेको छ, शहीद परिवारहरू अहिलेसम्म जुन वेदनामा हुनुहुन्छ नि, घाइते टिपेको छ, म चाहिँ यो टिम, म चाहिँ यो वादी, म चाहिँ यो वादी, अहिले चाहिँ हामी कुनै पनि वादी होइन, हामी चाहिँ नेपाली बन्नुपर्छ। र हाम्रो जेनजी 2.0 ले एउटा प्लेटफर्म तयार गरेको छ जहाँ कि सबै जति पनि जेनजी टिमहरू छ, म नेतृत्व गर्छु भन्ने छैन, देशभरिकै जोसुकै इमान्दार युवा आएर पनि यो नेतृत्व लिन सक्छ र हाम्रो नेतृत्व लिने व्यक्तिले चाहिँ अब चाहिँ यो मागप्रति अडिग भएर अगाडि बढ्नुपर्छ। र अर्को कुरा, हामीले 5वटा जको कुरा गर्दै आएका छौँ। हामीसँग जल स्रोत छ, 5वटा ज, जनशक्ति हामीसँग छ, जलस्रोत हामीसँग छ, जङ्गल हामीसँग छ, जडीबुटी हामीसँग छ र जलविद्युतको कुरा गरौँ।
5वटा ज।
यो यति मात्र व्यवस्थित गर्न सकेको भए आज यो देश यो प्रकारको आर्थिक एउटा बन्धनमा पर्ने थिएन। तर यो दुरुपयोग भएको छ र युवाको नेपालको सबै जनशक्तिलाई विदेशमा जान बाध्य बनाउने पुरानो दल नै हो। अहिले आएर चाहिँ जुन प्रकारले विभिन्न ठाउँमा अहिले फेरि उठिराखेको छ, विभिन्न दलले भनिराखेको छ कि हामी यो देशको लागि चाहिँ हामी छौँ भनेर, अहिले पनि देश बचाउने स्थितिमा चाहिँ पार्टी जोगाउनु के नै आवश्यकता थियो र? यदि तपाईँहरू देशप्रति माया छ, युवालाई देशमै रोजगारी दिन सक्ने क्षमता छ भने किन अहिले पार्टी जोगाउनतिर लाग्नुभएको छ देश जोगाउनु पर्ने अवस्थामा? अनि हाम्रो जेनजेड 2.0 ले कस्तो प्रकारको काम गर्छ भने हामीले एउटा युनिक प्रकारले हामीले युवाहरूसँग सहकार्य गरेर हाम्रो समाजमा भएको हामीसँग भएको साधन स्रोतको प्रयोग गरेर हामीले त्यसरी नै अगाडि हामी बढाउनेछौँ भन्ने चाहिँ यो चाहिँ हाम्रो अभियान छ। र देशभरिकै युवालाई युनाइट गरेर देशमै हामीले हामीसँग भएको स्रोत साधनको प्रयोग गर्दै अब हामी आफ्नो देशलाई विकासतिर, देश विश्वमा नै हामीले एउटा हिजो नै हामीले एउटा नारा निकालेका थियौँ, हाम्रो राष्ट्र हाम्रो हातमा, स्वतन्त्रताको साथ चिनाव विश्वमा भन्ने चाहिँ हामीले एउटा नारा पनि निकालेका थियौँ। र यो देशमा यदि हामी हेर्ने हो भने सयौँ थुङ्गा फुलका हामी एउटै माला, हामी सधैँ नेपाली भनेर हामी राष्ट्रिय गान गाउँदै आएका छौँ। सयौँ फुल थुङ्गा फुलका अहिले जेनजीका जति पनि टिमहरू फरक फरक टिमहरू बनेको छ, सबै एउटा थुङ्गा सरह हो, सबैको आफ्नो विचार छ। अब हामीले चाहिँ जेनजी 2.0 ले चाहिँ यो सबै थुङ्गा जुन फरक फरक जेनजी लिडरहरू छ सबैलाई एक ठाउँमा राखेर सिउरिएर एउटै माला नेपाली बनाउन चाहिँ हामी चाहिँ लागि परेका छौँ। यही चाहिँ हाम्रो मुख्य चाहिँ उद्देश्य हो।
तपाईँहरूले सबैजनाले जुनसुकै जेनजी समूह अहिले धेरै छन् नि टुक्रा टुक्रा भएका, तिनीहरू सबैलाई भन्दाखेरि हाम्रो एउटै मिसन छ युनिटी भन्नुहुन्छ, तर युनाइटेड हुन सक्नुहुन्न किन?
हजुर हजुर, यो प्रश्नको पनि जवाब दिन्छु। मैले आज होइन, लगभग 15-20 दिन भयो एउटा इन्टरभ्यूमा मैले त्यहाँ पनि भनेको थिएँ। आज म यहाँ स्वतन्त्रता साथ म एक्लै उभिएर म बोलिराखेको छु, मलाई कुनै पनि सेक्युरिटी थ्रेट छैन, किनकि मलाई यो देशको लागि जुन भाइले प्रतिज्ञा दिएको छ नि हात समातेर कि दाइ तपाईँहरूले गर्नु भएन भने आउने पुस्तालाई यसरी नै ताकी ताकी फेरि मार्नेछ जुन प्रतिज्ञा दिएको छ नि, आज म त्यो कारणले गर्दा यहाँ चाहिँ स्वतन्त्र रूपमा म बोल्न सकेको छु। मलाई कुनै सेक्युरिटी थ्रेट छैन। तर जति टिमले तपाईँले भन्नुभयो नि, जति टिमले अहिले भन्नुहुन्छ हाम्रो पनि इच्छा युनाइट हुनै छ भने हामी चाहिँ के भन्छौँ भने आउनुहोस्, त्यो होटेलमा 5 स्टार होटेलमा बसेर होइन, त्यो बन्द कोठामा बसेर होइन, तर माइती घरमा बसेर आउनुहोस् सबैजना हामी बसेर छलफल गरौँ। युनाइटको कुरा मात्र गरेर हुँदैन, युनाइट हुनको लागि पहिला विचार चाहिँ राख्नु पर्यो। त्यो विचार राखिसकेपछि सबैको एकतामा सहभागितामा निष्कर्ष निकालेर अनि मात्र युनाइट हुन सकिन्छ भनेर युनाइट अहिले विभिन्न सोसल मिडियाहरूमा मिरज ढुंगानाले पुरानो फोटो पुरुषोत्तमदेखि लिएर प्रवेश भाइदेखि लिएर पुरानो फोटो हाल्छ, हामी एकतामा छौँ। विभिन्न टिमले फोटो खिच्छ, हामी एकतामा छौँ। त्यो फोटो खिचेर एकता हुँदैन। हाम्रो यो शहीद र घाइते हाम्रा जति हुनुहुन्छ उहाँहरूको एजेन्डा बोकेर अनि निडर र साहस भएर अगाडि बढ्यौँ। सरकार समक्ष चाहिँ नडगमगाइकन हामी आफ्नो विचार राख्यौँ भने मात्र एकता हुन्छ। यसरी फोटो खिचेर हामी बोलेर मात्र चाहिँ त्यो एकता हुन सक्ने सम्भावना चाहिँ देखिँदैन।